यो एउटा राइट एंगल ट्रायंगल हो। यहाँनिर 90 डिग्री दिएको छ। कुनै पनि ट्रायंगलमा एउटा एंगल 90 डिग्री छ भने त्यो राइट एंगल ट्रायंगल हुन्छ। यस्तो राइट एंगल ट्रायंगलका दुईवटा साइडहरूको नाप दिएको छ है। मेजरमेन्ट यहाँनिर चाहिँ 13 दिएको छ, यहाँनिर 5 दिएको छ, तर एउटा साइड PQ को लेन्थ कति हो त्यो हामीले पत्ता लगाउनु पर्नेछ। राइट एंगल ट्रायंगलमा दुईवटा साइडहरू दियो भने र एउटा साइड पत्ता लगाउनु पर्ने भयो भने हामीले पाइथागोरस थ्योरमको प्रयोग गर्छौँ है। पाइथागोरस थ्योरम भनेको h square is equal to b square plus b square को फर्मुला प्रयोग गरेर हामीले कुनै पनि एउटा साइड जो अननोन साइड हुन्छ, जो नदिएको साइड हुन्छ नि, त्यो साइडलाई हामीले पत्ता लगाउन सक्छौँ। हामीले सरसर्ती यहाँनिर अहिले हेर्दाखेरि PR भनेको हाइपोटेन्युज हो, किनभने 90 डिग्रीको यो के छ, अपोजिट छ। यहाँनिर एउटा रेफरेन्स एंगल दिएको भएर यसको अपोजिट यो QR भनेको पर्पेन्डिकुलर हुन्छ। अहिले यहाँनिर चाहिँ PQ चाहिँ हाम्रो के छ, बेस छ। हेर्दाखेरि PQ perpendicular जस्तो भए पनि अहिले हामीले यहाँ माने अनुसार PQ हाम्रो के हो, बेस हो। हामीले यही PQ को भ्यालु कसरी फाइन्ड आउट गर्ने भनेर हामी यहाँ सोल्युसन गर्छौँ है। अब यसलाई कसरी सल्भ गर्ने हेर्नुहोस् है। अब यो PR hypotenuse हो यो है, जसको भ्यालु कति छ, 13 छ। यो अलि लामो तरिकाले लेखेँ मैले, अलि बुझिने गरेर। हाइपोटेन्युज जसलाई हामी याच भन्छौँ है, त्यो याच भनेको PR हो, PR हो, जसको भ्यालु कति छ, 13 छ, 13 cm छ है। त्यसपछि perpendicular P is equal to हाम्रो छ QR हो यो है, QR is equal to 5 centimeter अनि बेस हो यो, base B is equal to PQ। यही नै हामीले फाइन्ड आउट गर्ने हो। यसको भ्यालु चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। अब हामी यसमा के गर्छौँ त भन्दाखेरि युजिङ पाइथागोरस थ्योरम, है, यसमा चाहिँ हामीले पाइथागोरस थ्योरम प्रयोग गर्छौँ। H square is equal to p square plus b square हो हाम्रो formula. H square is equal to p square plus b square. H भनेर हामीले यहाँ निकालिसकेका छौँ 13 cm, 13 cm को whole square is equal to p भनेर यहाँ आइसकेको छ 5 cm, 5 cm को स्क्वायर गरौँ प्लस b है, यो b भनेर PQ लाई भने यो b भनेर PQ लाई भने, अथवा हामी अहिले एकचोटि यसलाई b square राखौँ, तर राखिदिए पनि भइहाल्छ PQ है। Or 169 cm square is equal to 25 cm square plus b square भनेको PQ square, PQ square, त्यही भएर 169 cm square minus 25 cm square is equal to PQ square। मैले यसलाई यतातिर ल्याइदिएको, यो सेम यो लाइक टर्म हो नि त, त्यही भएर लाइक टर्म अथवा न्युमेरिकल एकातिर गरेको भन्नु भएको थियो। PQ स्क्वायरलाई पहिला लेख्छु म, PQ square is equal to 169 minus 25 भनेपछि 144 cm square। अब हामीलाई चाहिएको PQ square होइन, PQ है। हामीलाई चाहिएको भ्यालु के हो त, PQ हो। त्यही भएर यसलाई मैले रुट ओभरमा राखिदिन्छु cm square.
144 भनेको 12 cm को स्क्वायर हो। PQ भनेको यसले यसलाई काट्यो भनौँ न, अथवा 144 को स्क्वायर रुट भनेको 12 हुन्छ है, 12 cm। यसरी हामीले यसको भ्यालु चाहिँ पत्ता लगाउन सक्छौँ। अननोन साइड भनेर भन्यो भने पनि अननोन साइड भनेर लेख्ने, होइन भने PQ को भ्यालु फाइन्ड आउट गर भन्यो भने PQ दिने। कहिलेकाहीँ यहाँनिर चाहिँ यो केही नभनेर यहाँ एक्स पनि दिन सक्छ, एक्स वाई को भ्यालु पत्ता लगाऊ भनेर पनि दिन सक्छ। जे भए पनि कुरा यही नै हो। यही तरिकाले चाहिँ हामीले के गर्ने, फाइन्ड आउट गर्ने।